Hi guys, good morning. सुलुलुलु। अहिले बिहान हुँदैछ 8:15 होइन। अन्त म चाहिँ भर्खरै उठेको, सरी, भर्खर उठेर आमाले मलाई एक बोल ब्रेकफास्ट ल्याइदिनु भएको छ। अहिले चाहिँ मलाई ड्रुगेलले रेकर्ड गर्दैछ। अन्त म चाहिँ अहिले भुइँमा बसिरहेको छु। हामीले चाहिँ अब हामी त गर्मी प्लेसमा बस्छ, तर हामीले योपालि सिलिङ फ्यान चाहिँ युज गरेको छैन, नानीलाई चिसो लाग्छ भनेर। ड्रुगेलले कहाँ सुनिरहेछ, नानीको आँखा सुन्निन्छ, सिलिङ फ्यान अन गर्नु हुँदैन भनेर मैले युज गरेको छुइनँ, हामीले युजै गरेको छैन। तर गर्मी हुन्छ नि त, अन्त हामीले भुइँमा पनि बेड लगाएको छ, स्ट्यान्ड फ्यान छ। अन्त हाफ हाफ चाहिँ, फर्स्ट हाफ म नानीसँग सुत्छु, त्यहाँदेखि फिड गराएर त्यहाँदेखि फेरि म भुइँमा आउँछु, त्यहाँदेखि ड्रुगेल बेडमा जान्छ। किनभने यहाँ सुत्नेले चाहिँ स्ट्यान्ड फ्यान युज गर्नु पाउँछ नि त, एटलिस्ट 2-3 घन्टा भए पनि आरामले सुत्नु पाउँछ। त्यही छ, आज चाहिँ अब रेकर्ड गरौँ भनेर कोही कोही बेला मुड चल्छ, अन्त भ्लग गर्नु मनपर्छ। छक्कै पर्दै होला यो फ्यान पनि के भयो, मलाई त चलाउनु छोड्यो भनेर। यो छ नि त, मैले भर्खर भनेँ नि, यो स्ट्यान्ड फ्यान छ। अनि मेरो बेड यहाँ छ। मेस है मेस, भर्खर उठेकोले गर्दाखेरि। मिठो रहेछ। के खाँदैछ ड्रुगेलले? खाँदैछ बिस्किट। ए, मेरो चाहिँ ओट्स हो, यसमा सबै chia seed, flax seed, sunflower seed, pumpkin seed, almond, walnut सबै छ है यसमा चाहिँ।
जस्तो है।
अहिले यसरी बस्नु मन पराउँछ नानीले, सोफा जस्तो आमाले बोकिरहेको छ। सुताउनु पाउँदैन हो, सुतायो कि रोइहाल्छ, यसरी खुसी हुन्छ। अब 2 तारिक बिचराको 3.5 महिनाको भ्याक्सिन छ। है, चाउमिन खाएर सुतेको हो फर डिनर। बाफ्रे, हङ्ग्रीले चाहिँ नि मलाई चाहिँ नि होइन, हाफ नाइटमै आधा बिचमै यस्तो डरलाग्दो हिट गरेको, कन्ट्रोल नभइदिएको मलाई चाहिँ होइन। उठेर ड्राई फ्रुट्सहरू खायो। फेरि यस्तो हुन्छ मलाई चाहिँ, भोक लागोस् या ब्रेस्ट फिड गर्दा जुन चाहिँ स्टार्भिङ हुन्छ नि, मलाई चाहिँ स्विटै खानु मनपर्छ। यो चाहिँ ब्रेस्ट फिडिङको गुड साइड इफेक्ट जस्तो लाग्यो, किनभने गुलियोकै क्रेभिङ्स हुन्छ मलाई चाहिँ। अन्त गुलियो नै बेसी खाँदैछु, त्यसले पनि गर्दा पनि होला म अलिकति मोटाउँदैछु होइन, बेसी गुलियो खाएर। किन मैले प्रेग्नेन्सीमा त मैले गुलियो खाइनँ, अनि अहिले चाहिँ पुरा गुलियो खाँदैछु कि, किन खानै मनपर्छ। एटलिस्ट अब 3 महिनासम्म चाहिँ खाइराखौँ, त्यहाँदेखि त म फेरि एक्सर्साइजहरू स्टार्ट गर्नुपर्छ। त्यस कारण अहिले चाहिँ मैले अलिकति लुज राख्दैछु आफ्नो बडीलाई। आफ्नो के भन्छ, एउटा टर्म छ नि, त्यो चाहिँ म भन्दिनँ, डर्टी सुन्छ है अन क्यामेरा। आज fourth Saturday, everyone are supposed to be home है, तर आपा कहीँ, आमा कहीँ, भाइ कहीँ कहीँ जाँदैछ, रह्यो म र ड्रुगेल। सो कुकिङ चाहिँ मैले दिनुपर्दैछ, त्यसकारण अब अलिकति ह्यासल फ्री अनि छिटो हुने कुक गरौँ भनेर चाहिँ त्यही छ, चिकन हो, चिकन कुक गर्नु गइरहेको छु। तर चिकन के चिकन बनाउने भन्दा चाहिँ तन्दुरी चिकन। के भयो? तन्दुरी बनाउने, तन्दुरी चिकन बनाउने होइन। त्यसको लागि चाहिँ मेरोमा चाहिँ के छ भने चाहिँ यहाँ हेर्नुहोस्, किल्लरको मसाले। यो चाहिँ छ तन्दुरी चिकन होइन, यो चाहिँ सार्क ट्याङ्क अप्रुभ मसाला हो है। मलाई सार्क ट्याङ्कको प्रडक्टहरू प्रायः मनपर्छ अनि म युज पनि गर्छु। अन्त यो किल्लर मसाला है, किल्लरको चाहिँ धेरै 10वटा फ्लेभर छ है। त्यसमा मलाई बेस्ट चाहिँ के लाग्यो भन्दाखेरि तन्दुरी चिकन। अन्त यसको इन्ग्रिडियन्ट्सहरू पनि एकदम नेचुरल छ, no preservatives, no colour, अन्त नो फ्लेभर। यसमा बेस्ट पार्ट चाहिँ के छ, यसमा अजिनोमोटो पनि छैन है। यसमा इन्ग्रिडियन्ट्सहरू के के छ म भन्छु है। कर्ड छ, अनियन छ, गार्लिक छ, जिन्जर छ, बेसन, सल्ट, गरम मसला, आमचुर र फेनुग्रिक छ। यसलाई केही पनि गर्नु पर्दैन, पानीसँग मिक्स गरी एउटा प्याकेटले चाहिँ 250 grams of chicken use गर्नु मिल्छ। मैले यो रिस्टक गरेको है, मैले फुल प्याकेट किनेको थिएँ लास्ट फर्स्ट पर्चेसमा। त्यसमा चाहिँ अब भेराइटिज अफ फ्लेभर छ, तर मलाई बेस्ट यो लाग्यो फेरि भनेको। अनि यसमा के गर्नुपर्छ भने नि, खालि वाटर एन्ड घी, यहीँ पछाडि दिइहाल्छ तपाईँ इन्स्ट्रक्सन। कसैमा ओइल मिक्स गर्नुपर्छ, कसैमा घी। अन्त म्यारिनेट गर्ने, अन्त 250 grams of chicken, अलिकति बेसी पनि जान्छ। त्यहाँदेखि मिनिमम 60 मिनट्स चाहिँ म्यारिनेट गरेर तपाईँले फ्रिजमा राख्दा हुन्छ। त्यहाँदेखि फ्राई गर्नु मात्रै हो। The best test, यो ट्राई गर्दा हुन्छ।
किल्लर अरे किल्लर। नुन हाल्नु पनि पर्दैन न अरू के एड गर्नुपर्छ है, एकदमै कन्भिनियन्ट अनि टेस्टी। अब यो बनाउन आँटेको म। यहाँ जोरोको खाना पनि रेडी गरिदिँदैछु म सँगसँगै। हाम्रो जोरोलाई चाहिँ नि चिकन श्रेड गरिदियो भने मात्रै खान्छ कि, अहिले पनि भौ खान्छ हो। यसरी यसलाई भातमा मजाले मिक्स गरिदिनु। भात चाहिँ बेसी खाँदैन यसले, भात चाहिँ बेसी खाँदैन, चिकन यसरी श्रेड गरिदियो भने मात्रै खान्छ है। यसकै लागि भए पनि चिकन चाहिँ ल्याउनु नै पर्छ। अनि यसले गर्दा हामीले पनि खानु पाउँछ। जोरो आइज खाना खानु। जोरो, जोरो आइज, बिल्लीले खायो है। बिल्ली भने मात्रै आउँछ। बिल्ली छिटो आइज खाना खानु, आइज। खा। हाम्रो जोरो चाहिँ भौ भइराखेको छ नाकमा हाम्रो जोरोको। ल खा खा खा, मिठो छ। अरे खाना हो। यत्रो छ है, गाईको बाछा जत्रो छ है हाम्रो जोरो। आज बावर्ची काममा लागेको छ। यो बावर्चीले के बनाउँछ भनेर म देखाउँछु है। यहाँ छ राई साग, यो चाहिँ प्योर अर्ग्यानिक हाम्रै ग्रिन हाउसको। यहाँ छ आलु चरचरे, यहाँनिर मैले चिनी भनेपछि नुन र हल्दी हालेको छु। यहाँनिर मुसुरी दाल र यो न्युट्रेला मिक्स गरेर बनाउँछु। अन्त यहाँ अघि मैले तन्दुरी चिकन म्यारिनेट गरेर राखेको छ नि, त्यो बनाउने छु। यहाँनिर स्टार्ट भएको छ। अहिले त इन्डक्सन सबैको घरमै होला है, हामीले पनि स्टार्ट गरेको छ चलाउनु। अब यहाँ साग बनिन्छ, यहाँ आलु एकैचोटि बनिन्छ। त्यहाँदेखि सबै बनिसकेर खाना खाँदा, अरे किन नघुमेको, बनिसकेर खाँदा म भिडियो गर्छु ल, त्यति बेला भेटौँ। खाना रेडी, मैले बनाएँ तन्दुरी चिकन, साग, आलु, दाल। पापड चाहिँ म खाँदिनँ, यसमा ब्ल्याक पेपर हुन्छ नि त, अन्त ब्ल्याक पेपरले नानीलाई अलिकति ग्यास्ट्रिक हुने चान्सेस हुन्छ, अन्त म पापड चाहिँ खाँदिनँ टुगेलको लागि। सो अब खाएको ल। फ्यान गरौँ अलिकति, यसलाई चिसो हुन्छ होला है फेरि।
दामी मिठो, बाफ रे बाफ।
मिठो के चाहिँ मिठो?
चिकन पनि मिठो, आलु पनि मिठो,
खोर्सानी।
खोर्सानी चाहिँ मिठो कहाँ मिठो हुन्छ, पिरो हुन्छ।
बेटा क्या हो रहा है? मेरे डार्लिंग को क्या हो रहा है? मेरे डार्लिंग खा खा खा।
हामी दुई बुढाबुढी खाना खाएर मैले सनकसिनिक पारिसकेँ। अब आमा र भाइ अन the way हुनुहुन्छ अरे, आएपछि चाहिँ खाना पसालिदिन्छु। खाना मात्रै पसाल्नु छ, अरू त सबै बनाएकै छु है। अब काम सकियो भनेको होइन, नानीको लुगा धोएको थिएँ, फोल्ड गर्नु छ। दुईवटा सेट देख्नुहुँदैछ पिङ्कको, यो दुईवटा सेट चाहिँ उसलाई सानो भयो। फर्स्ट लुगा हो जुन चाहिँ उसलाई अब हुँदैन, यो फिट हुँदैन उसलाई। अब यो हामीले वास गरेर राखिदिनु मात्रै हो। फर्स्ट बिचरा सी is growing, मन पनि दुख्छ रहेछ, खुसी पनि लाग्छ। ए सलाफ, सिजनको फर्स्ट लिची आएछ है। अब चाहिँ खाँदा हुन्छ है, कि फर्स्ट फर्स्टमा निस्केको चाहिँ खानु हुँदैन नि होइन?
हुँदैन, सबै रङ हुन्छ।
हो, आरुचा होइन, आरु एन्ड लिची खाइदिइहालौँ। म लिची त खान मन परिरहेको छ। ल ल, couple of days back है, one of my favorite bosses of all time Saptika ma'am रितालाई भेट्न आउनुभएको थियो। अन्त मैले म्यामको अन्डरमा 2019मा लास्ट काम गरेको एस म्याम भिडियो हुँदाखेरि म एज अ जेई है म्यामको अन्डरमा काम गरेको। अनि म्यामसँग पनि एउटा कनेक्सन, अलगवाला कनेक्सन छ है। अभियसली एउटा एम्प्लोइवाला कनेक्सन त थियो थियो, तर त्यो बिसाइड that एउटा फ्यामिलीवाला कनेक्सन छ म्यामसँग। अन्त म्याम म रिता सँगसँगै मलाई अनि आमालाई पनि गुडिसहरू ल्याइदिनु भएको थियो। तर स्पेसल गुडिज चाहिँ रिताको छ है। अन्त म्याम बिङ सो थटफुल, म्यामले आजसम्म मलाई कहिले पनि छोरीको नाम के हो भनेर सोध्नु पनि भएन होइन। म्यामले वाट्सएपतिर त मलाई बेस्ट विसेसहरू दिइ नै रहनु भएको छ। हामी कनेक्टेडै छ है समवेयर समहाउ। तर म्यामले चाहिँ फेसबुकको थ्रु नै छोरीको नाम देखेर एउटा कस्टमाइज गुडी बनाइदिनु भएको रहेछ। I am loving it है। म तपाईँलाई पनि देखाउँदैछु। अनि म फर्स्टमा thank you so much ma'am, तपाईँ पनि आइदिनु भयो अनि यति बेसी सामानहरू ल्याइदिनु भयो अनि यति स्पेसल सामानहरू ल्याइदिनु भयो, त्यसको लागि thank you so much. ल, म एउटा एउटा गर्दै देखाउनेछु। First thing is this. Guess गर्न सक्नुहुन्छ के छ? देखाउँछु ल। Any guesses? यो सनिस ल्याइदिनु भएको छ, कस्टमाइज सनिस, जो चाहिँ रिदाको नाम छ, रिता। रिदाको थर्ड कस्टमाइज आइटम हो यो। फर्स्ट मैले ब्याग किनेको थिएँ, बिचमा मलाई मेरो साथी खुसबु या बहिनीले पनि चाम ल्याइदिएको छ। एन्ड then यहाँनिर सनिस आएको छ रिदाको कस्टमाइज। Thank you. म्यामले ऱ्यान्डमली मार्केटमा गएर केही पनि पिक गरेर ल्याउनु सक्नुहुन्थ्यो है, तर म्यामले, तपाईँहरूले बुझिहाल्नुभयो होला कस्तो कनेक्सन छ म्यामसँग है। So thank you so much. मलाई पुरा मन पऱ्यो एकदम, यसको फिनिसिङहरू पनि दामी छ है। मेरो हिरो पनि आइपुग्यो। Next I have is this तितर। यो म्यामले, सबै म्यामले ल्याइदिनु भएको। Thank you. रुगेल पनि यो तितर छ है। Thank you so much ma'am. हेर्नु नि, डिस्टर्ब गरेको। Thank you. त्यहाँदेखि नेक्स्ट चाहिँ मेरोमा छ ट्रिमर, म्यामले ल्याइदिनु भएको ट्रिमर। के डिस्टर्ब गर्दैछ? ट्रिमर ल्याइदिनु भएको रहेछ। यो चाहिँ मैले टक्कै अनलाइन मगाएको मात्रै थिएँ है, मैले पेमेन्ट चाहिँ गरेको थिइनँ, अनलाइन मगाएको थिएँ। म्यामले टक्कै ल्याइदिनु भएको मैले देखेपछि मैले क्यान्सल गरेँ। मैले अनलाइन पछाडि मलाई जिस्काउँदैछ, मैले क्यान्सल गरेर त्यहाँदेखि म्यामकै राखेँ है यो पनि। Thank you so much. Next cap ल्याइदिनु भएको छ। यो कति क्युट क्याप ल्याइदिनु भएको छ। रुगेल, यो त लगाइदिइहाल्नुपर्छ होला हौ है, धोएर लगाइदिइहाल्छु। यो ल्याइदिनु भएको छ, सफ्ट, कति दामी। अन्त thank you. Last but not least ल्याइदिनु भएको छ हुडी टावल, डिस्नी प्रिन्सेसको हुडी टावल ल्याइदिनु भएको छ। हुन त रित म्यामले भन्नुभयो नानीलाई अलिक ठुलो भएर मात्रै हुन्छ होला है मैले ल्याइदिएको भन्नु चाहिँ हुँदै थियो। ए, thank you ma'am, thank you so much. सबै मन पऱ्यो मलाई, thank you. के ल्याइदिएछ मलाई? ज्याकफ्रुटको चिप्स ल्याइदिएछ, स्विट पोटेटो ल्याइदिएछ, यहाँ ल्याइदिएको छ स्पेसल चाहिँ या
कानहरू दिएको छैन है?
अँ, ग्रिक योगर्ट, स्मुदी, कति हो कस्तो, blueberry yogurt. Thank you, thank you मचा। रहा नहीं गया, खान थालिहालेको स्विट पोटेटोको चिप्स चाहिँ। एउटा मात्रै टेस्ट गर्छु भनेर सोचेको थिएँ, रहा ही नहीं गया। No one can eat just one. दिउँसो त मैले हाफ एन आवरको पावर न्याप लिएँ। त्यहाँदेखि अहिले उठेर चिया बिस्किट खाएर आमासँग गफ गर्दै, आमा कुकिङ दिनुहुँदैछ अनि म चाहिँ आमासँग गफ लडाउँदैछु। यहाँ स्पेसल दलिया बनाउनु हुँदैछ आमाले। यहाँनिर सब्जीहरू बेसी,
चार किसिमको सब्जी,
चार किसिमको सब्जी,
त्यहाँदेखि दाल, मुङ दाल, मुसुरी दाल, त्यहाँदेखि दलिया मिक्स गरेर चाहिँ मजाले घिउमा भुटेर पहिला दलिया भुट्यो।
मिठो हुन्छ अब त यो खाना। देख्दाखेरि चाहिँ उयो के भन्छ खिचडी जस्तो लाग्छ कि, तर यस्तो हेल्दी मिठो, किनभने दलिया चाहिँ के को जौको हो नि त, जौ र गहुँ, गहुँ जौ सबै मिक्स कि।
जौ गहुँ
हाम्रो आमाले पहिलाको जस्तो हेयरस्टाइल गर्नुभएको अरे, खै हेरौँ,
उहिलेको मेरो हेयरस्टाइल,
खै यता यता खै हेरौँ न।
उहिलेको मेरो हेयरस्टाइल, उहिलेको दर्पण छाया भनेर गाउँथ्यो नि। हेरी हेरी नानी गयो जोबना दर्पण छाया तिमी
ए हाम्रो आमा यङको यस्तो देख्नुहुन्थ्यो है, यस्तो हुनुहुन्छ हाम्रो आमा। हेर, ए यहाँ हेर्नुहोस् न, कति चाहिँ राम्री हो यो आमाको झन् आमा साडी ब्याग। टेबल टेनिस खेल्नु जाउँ न भनेको तपाईँले जित्छ। हजुर ए ल आउँदैछु। टेबल टेनिस खेलौँ न भनेको ठुकेलाई चाहिँ तपाईँले जहिले त जित्छ कि खेल्नु भने त्यो डरले खेल्दै खेल्दैन समोसा।
निन्द लाग्यो।
यहाँ हेर्नु न हौ, यहाँ
त्यस्तो के हो?
ह्यान्डसम छ हौ तपाईँ, ह्यान्डसम छ। फकाएको खेल्दैन नि फेरि। कति बादमा खाएर मिठो भयो भाइ।
चाइनिज ससेज कति टाइम बाद खायो। मलाई यहाँको लोकल चाइनिज ससेज कुन कस्तो लाग्छ, त्यो आफ्टर टेस्ट बस्छ नि ढकारहरूमा, अनि त्यही आइबस्ने।
त्यो हिमालयन फ्रेसमा राम्रो पाउँछ, यो हिमालयन फ्रेसबाट ल्याएको नि।
हाम्रो त्यो लोकलवाला चाहिँ भनेको मैले। अँ, दाल हाल्यो नि। कस्तो हामीलाई फोकसमा राखिदिएको।
दलियाको तारिफ गर्दै।
दुई थाल भात खानु र एक पेला दलिया खानु त्यही बेटर हो।
सबै खाना खाएर अगेन सानासानी पनि पारिसक्यो। So time to wrap up my video. अन्त म अब सुत्नु पनि गएको, पानी पनि भरिसकेँ। So I see you all in next vlog. Till then take care, bye bye.